रेडियो टक यति बेला तपाईँ सुन्दै हुनुहुन्छ। रेडियो कान्तिपुरमा हरेक बिहिबार बेलुकी 8 देखि 9 बजेसम्म एक घण्टाको लागि यो कार्यक्रम रेडियो टक तपाईँले सुन्दै आउनु भएको छ। आज रेडियो टकमा हामी एउटा छुट्टै विषयमा कुराकानी गर्दैछौँ। सरकारले आगामी आर्थिक वर्षको लागि ल्याउन लागेको बजेटमा ह्युमन क्यापिटल अथवा मानव पूँजीको प्रभावबारे हामी छलफल गर्दैछौँ। यसको लागि रेडियो कान्तिपुरको स्टुडियोमा मानव स्रोत विशेषज्ञ हुनुहुन्छ टंक भट्टराई, उहाँसँग रेडियो टक गर्दैछु। सर्वप्रथम म उहाँलाई रेडियो कान्तिपुरको स्टुडियोमा स्वागत गर्दैछु। Tank sir, welcome to Radio Kantipur.
हजुर, धन्यवाद किरण सर, आरामै छु।
आरामै हुनुहुन्छ? हजुर, स्पेसली आज हामी नेपालमा अब नयाँ आर्थिक वर्षको लागि बजेट पनि सरकारले ल्याउने तयारी गर्दैछ होइन?
हजुर
यो सिलसिलामा ह्युमन क्यापिटलको प्रभाव के हुन सक्छ त यो पटकको बजेटमा भन्ने विषयमा हामी चर्चा गर्दैछौँ र यहाँलाई स्वागत छ।
हजुर
र पहिलो प्रश्न भनेको जस्तै आउँदै गरेको बजेटले नेपालको आर्थिक लक्ष्यहरूलाई हासिल गर्न मानव पूँजीमा कसरी चाहिँ प्राथमिकतामा राख्नुपर्छ, दिनुपर्छ, यसको बारेमा केही जानकारी दिनुहोस् न।
हजुर, यो एकदमै प्रश्नलाई धन्यवाद, महत्त्वपूर्ण प्रश्न हो।
हजुर।
हजुर, मलाई के लाग्छ भने विशेष गरेर ह्युमन क्यापिटल, मानव पूँजी भन्ने विषय चाहिँ एकदमै महत्त्वपूर्ण विषय हो। यो भनेको मानव पूँजी भन्नाले चाहिँ अलिकति म त्यसको अलिकति तपाईँको म केही कुरा गर्न चाहन्छु। कुनै पनि व्यक्ति अथवा मानिसमा उसको सिप हुन्छ, योग्यता हुन्छ, स्किल हुन्छ र एक्सपिरियन्स हुन्छ। उसँग जे जति कला सम्पूर्ण त्यसको समग्र रूप भनेको चाहिँ ह्युमन क्यापिटल हो। त्यसलाई चाहिँ हामीले चाहिँ संरक्षण गर्नुपर्छ र त्यसको म्याक्सिमम युटिलाइज गर्नुपर्छ। र त्यति मात्र होइन कि उहाँमा भएको कहिले कहिले स्किल्स त्योलाई हामीले अप स्किलिङ पनि गर्नुपर्छ, रिस्किलिङ पनि गर्नुपर्छ र जहिले पनि त्यो मानव पुँजीलाई चाहिँ वृद्धि गराउने हो र राइट किसिमले युटिलाइज गर्ने हो भन्ने कन्सर्नलाई चाहिँ मैले मानव पुँजी भनेर भनिरहेको छु।
ओके।
र त्यसलाई म अलिकति बजेटसँग कसरी जोडिरहेको छु भने हाम्रो कन्सर्न चाहिँ के छ भने जति हामीले बजेट गर्छौँ, जस्तो जेठ 15मा जहिले पनि बजेट भाषण हुन्छ, त्यसमा जहिले पनि पैसाको कुरा र लगानी इन्भेस्टमेन्टको कुरा हुन्छ, बजेटको कुरा हुन्छ।
हो, हजुर।
तर त्यो बजेटलाई खर्च गर्नको लागि राइट जनशक्ति, राइट ह्युमन क्यापिटल छ कि छैन भन्ने कुरामा चाहिँ त्यति चर्चा कम हुन्छ। हाम्रो कन्सर्न के छ भने त्योसँग कसरी जोडिएको छ भने जति बजेट आज तपाईँ हजुरले सुन्नुहुन्छ कि कुनै पनि नगरपालिका त सरकारकै पुँजीगत खर्च हेर्ने हो भने एभरेजमा 50% भन्दा कम छ। कहीँ त 25, कहीँ 30 होला, कहीँ 60 होला, तर एभरेज भने लेस देन 50 भनेर भन्न सकिन्छ। भनेपछि 100% जब हामीले एस्टिमेटेड बजेटै हामीले खर्च गर्न सक्दैनौँ भने त्यो कसरी विकास हुन्छ? र त्यसको पछाडि किन बजेट खर्च भएन भन्ने कुरालाई अध्ययन गर्ने हो भने हामीसँग के राइट पिपल छ त, राइट जनशक्ति छ त भन्ने क्वेसनै आउँछ। त्यो त lacks of the right people, right जनशक्तिको कारणले गर्दा नै बजेट खर्च नभइरहेको अवस्थाले गर्दा यहाँनिर हामीले जति बजेटको कुरा गर्छौँ, बजेटसँग चाहिँ इन्टिग्रेट गरेर हामीले बजेटसँगै ह्युमन क्यापिटल, हामीसँग दक्ष ह्युमन क्यापिटल छ कि छैन भन्ने कुराको पनि विस्तृत रूपमा चाहिँ हामीले चर्चा गर्नुपर्छ। यो कुरा चाहिँ जोडिएको छ।
ओके, सो अब शिक्षा, स्वास्थ्य, प्राविधिक तालिम जस्ता कुन क्षेत्रहरूमा तत्काल मानव पूँजी लगानी आवश्यक देख्नुहुन्छ तपाईँले?
यसमा कस्तो छ भने तपाईँले भन्नुभयो शिक्षा, स्वास्थ्य र अर्को प्राविधिक तालिम भन्नुभयो।
प्राविधिक तालिम।
यसमा कस्तो छ भने यो सम्पूर्ण कुराले हामीलाई आवश्यक पर्छ। जस्तो किनभने सेक्टर त फरक छ, जस्तो एजुकेसन सेक्टरमा पनि त्यत्तिकै हामीलाई आवश्यक छ।
हो,
तर आजको समयमा के छ, यो डाइनामिक छ।
एकदम।
हामीले कन्सर्न के हो भने हजुरले जस्तो टेक्नोलोजीकै कुरा गरौँ, हजुर प्राविधिक भनेर टेक्नोलोजी हो, टेक्नोलोजीका पनि धेरै विषयहरू जोडिएका हुन्छन्।
एकदमै।
जस्तो तपाईँको इन्जिनियरिङका भए, स्किल्स कुरा भए, इलेक्ट्रिकल, मेकानिकल, जस्तो इन्जिनियरिङमा त्यही डिग्री भयो, त्योभन्दा माथि डिग्री भए, अहिले कुरा एआई जोडिएका छन्, त्यो एउटा टेक्नोलोजिकल कुरा भयो। र यो कुरा जहिले पनि यो डाइनामिक कुरा हो र यो टेक्नोलोजीको पार्ट पनि जहिले इमर्ज भइरहेछ, यो पनि त्यत्तिकै आवश्यक हुन्छ। किन एउटै सेक्टर भन्ने मात्रै फोकस छैन, यो पनि त्यत्तिकै आवश्यकता छ। हजुर, एजुकेसनको कुरा गर्नु हो भने एजुकेसन सेक्टरमा पनि हामीले अल्टिमेटली त हामीले मानव पूँजी विकास गर्ने राइट इन्स्टिट्युसन भनेको एजुकेसन इन्स्टिट्युसन हुन्, होइन?
एकदमै।
हजुरको सिम्पल के भने प्राइमरी एजुकेसन सेक्टर होस् अथवा लोयर सेकेन्डरी होस् अथवा स्कुल एजुकेसनको एउटा हाम्रो ह्युमन क्यापिटल डेभलपमेन्ट गर्ने भयो प्राइमरी एउटा बेसमा। र त्यस पछाडि हजुरको के भयो भने त्यस पछाडि भनेको चाहिँ जब स्कुल लेभल भयो अथवा सेकेन्डरी लेभल भयो, त्यस लेभलमा हामीले नेक्स्ट लेभलमा वृद्धि गर्दै जाने हो अथवा बढाउँदै जाने होस्। र यसको कन्सर्न के छ भने हरेक स्टेजमै हामीले राइट जनशक्ति उत्पादन गर्नको लागि एजुकेसन सेक्टरसँगै प्लानिङ गरेर चाहिँ हामीले चाहिँ हजुरको जनशक्तिलाई चाहिँ टाइअप गर्नुपर्छ, एलाइनमेन्ट गर्नु पर्यो।
हजुर।
र किनभने मैले त यसमा अलिकति हजुरलाई जोड्न चाहन्छु, के जोड्न चाहन्छु भने हाम्रो कस्ता जनशक्ति हामीलाई चाहिन्छ, हजुर सर्ट टर्म, मिड टर्म र लङ टर्म किसिमको तीन किसिमको रणनीतिका साथ हामीले काम गर्नुपर्छ। हाम्रो विकास कता, अनि दोस्रो कुरा हामीले के हुन्छ भने विकास गति कता जान्छ र चेन्जलाई चाहिँ कसरी हामीले म्यानेज गर्छ। जस्तो सिम्पल हामीले यो सोचेका थिएनौँ कि आज एआईले एक वर्ष 2 वर्षमा कस्तो किसिमको चमत्कारिक रूपमा हामीले चेन्ज भएर आयौँ नि, तर हो त्यो कुरालाई पनि प्लानिङ गरेर हामीले यो किसिमको मोडालिटीमा हाम्रो जनशक्ति चाहिन्छ भन्ने कुरालाई चाहिँ हामीले मध्यनजर गर्नुपर्छ।
हो।
जस्तो हामीले एआई आइरहँदा चाहिँ अहिले अप स्किलिङ र रिस्किलिङको कुरा हुन्छ हजुरको, त्यो पार्टसँग पनि हामीले ट्रेनहरू गराएर पिपललाई एलाइनमेन्ट गर्नुपर्छ र ती कुराको चाहिँ विस्तृत रूपमा चाहिँ एजुकेसनल सेक्टरको जुन कुरा गर्नु हो त्योसँग एलाइनमेन्ट गर्नु पर्यो है। दुईवटा पार्ट भयो है हजुरले भनेको। अर्को एउटा पार्ट भनेको हजुरले Technical training भनेको चाहिँ जहिले स्किलकै जस्तो हामीले समय सापेक्ष होइन, जस्तो मेसिनरी कुरा भयो नयाँ नयाँ आइरहेछ नि त, जस्तो आज 2 वर्ष अगाडि जस्ता मेसिनरी थियो आज त्यसको डेभलपमेन्ट अर्कै किसिमको छ, इलेक्ट्रोमेकानिक्स छ, एआई स्वचालित हुनसक्छ, कम्प्युटराइजेसन जोडिएको, तपाईँले त यो पार्टमा जहिले पनि चेन्ज भइरहेकोले गर्दा चाहिँ यो चाहिँ यति डाइनामिक छ कि समय सापेक्ष हामीले समय बुझेर नै हामीले त्यसको तालिमहरूलाई चाहिँ त्यसलाई त्यो सिम्पल वर्डमा के भन्छ, दुईवटा वर्ड भन्छ, रिस्किलिङ र अपस्किलिङ भन्ने टपिक छ।
Technical training. All right.
रिस्किलिङ भनेको चाहिँ कस्तो भने त्यहाँ भएको स्किललाई हजुर उहाँ भएको स्किललाई चाहिँ पुनः स्किल डेभलप गर्नेलाई रिस्किलिङ भयो, क्यापिटल ह्युमन क्यापिटलको हो। र अप स्किलिङ भनेको चाहिँ त्यो भन्दा नेक्स्ट लेभलको स्किल चाहिँ डेभलप गर्नेलाई अप स्किलिङ भयो। ती पार्टहरू जहिले पनि जोडेका हुन्छ।
Okay.
हजुर हजुर
हजुर, अब हाल नेपालको कार्यशक्तिमा के कस्ता सिपको अभाव देखिन्छ नम्बर वानमा, होइन?
हजुर
र अर्को कुरा भनेको यसलाई बजेटले कसरी ती अभावहरू पूरा गर्न सक्छ, यसको बारेमा छोटो जानकारी दिनुहोस् न।
हजुर। अब यसमा कस्तो हुन्छ भने जनशक्तिको कुरा गर्ने हो भने कुनै पनि देशको जनशक्ति हेर्ने भने चाहिँ समग्र रूपमा हरेक किसिमको जनशक्ति चाहिन्छ, यही भन्ने कुरा चाहिँ हुन्न।
हुँदैन।
किन विस्तृत रूपमा, किनभने देश विकासको लागि चाहिँ एजुकेसन सेक्टरमा त्यस्तै चाहियो, त्यहाँ पढाउने टिचर चाहिएला, इन्जिनियरिङ सेक्टरमा चाहिएला, टेक्नोलोजी प्राविधिक सेक्टरमा त्यही चाहिएला, स्किल लेभल लेभलका जनशक्तिहरू चाहिन्छन् होइन। अब यसलाई बजेटसँग म कसरी जोड्न चाहन्छु भने हजुरको जस्तो इक्जाम्पल हामीले यो सेक्टरमा हामीहरू कुन बजेट कुन शीर्षकमा चाहिँ कुन सेक्टरमा चाहिँ हामीले चाहिँ बजेटमा प्रायोरिटी दिने भन्ने कुरा चाहिँ हामीले आइडियाज हुनु पर्यो।
ओके।
र त्यसलाई मैले रणनीतिक रूपमा यदि जनशक्ति विकाससँग यसलाई जोड्ने हो भने हामीले त मैले भनेको लङ टर्म सर्ट टर्म र प्लानिङहरू गर्नु पर्यो। जस्तो 10 वर्षभन्दा पछाडिकै हामीले प्लानिङहरू देख्न सक्नु पर्यो। र यो वर्षमा चाहिँ हामीले के विकासमा कुन सेक्टरमा चाहिँ हामीले प्रायोरिटी दिने, जस्तो इक्जाम्पल म भन्न चाहन्छु, जस्तो एग्रिकल्चर हामीले टप मोस्ट प्रायोरिटी छ भने एग्रिकल्चर रिलेटेड हाम्रा जनशक्तिहरू हामीसँग छन् कि छैनन्, हामीहरू उत्पादन गरेका छौँ कि छैनौँ।
ओके। हो।
जस्तो इक्जाम्पल हामीसँग एग्रिकल्चरमा जनशक्ति नै छैन भने बजेटमा चाहिँ हामीले एग्रिकल्चरको लागि चाहिँ हामीले के अरे पैसा बजेट काम छैन त खर्च हुँदैन होइन।
धेरै बजेट एलोकेट गरेर के गर्ने, होइन?
त्यस्तै हजुरको टुरिज्म सेक्टरमा टुरिज्म प्रायोरिटी हो, तर टुरिज्मको लागि हामीले बजेट छुट्यायौँ। जस्तो सेक्टरमा हामीले जस्तो जिल्ला जिल्लामा गयौँ होइन, तर त्यो सेक्टरमा चाहिँ हामीले कार्यान्वयन गर्ने जनशक्ति छ त, त्यो क्वेसन हामीले कहिले पनि गर्दैनौँ होइन। त्यसले गर्दा हामीले कुन सेक्टरलाई चाहिँ हाम्रो प्राथमिकीकरण जोडेको हो, त्यो सेक्टर रिलेटेड जनशक्ति छ कि छैन त, त्यो कुराको मध्यनजर गरेर बजेटसँग पनि एलाइनमेन्ट गरियो भने मात्रै हामीले त्यो बजेट राइट रूपमा खर्च पनि गर्न सक्छौँ र देश विकासले अगाडि बढ्न पनि सक्छ भन्ने लाग्छ मलाई।
हजुर हजुर टंक सर, अब सरकारले ल्याउने तालिम कार्यक्रम र निजी क्षेत्रको आवश्यकतालाई कसरी जोड्ने भन्ने विषयमा हजुरको विचार चाहिँ के छ?
हजुर हजुर, यस्तो छ। त्यसमा हजुर कस्तो हुन्छ भने त्यसमा हामीले अलरेडी नै हामीलाई निजी क्षेत्रलाई कस्तो जनशक्ति चाहिन्छ, जस्तो हजुरकोमा त्यसमा कस्तो भने जस्तो कस्ता कस्ता इन्डस्ट्री छन्, उनीहरूले कस्ता किसिमको हामीले इन्डस्ट्रीमा चाहिँ लगानी गर्ने भन्ने कुरा गरिरहेको छ, त्यसमा हामीले चाहिँ आवश्यक त्यसलाई म्यानेजमेन्टको एलाइनमेन्ट गर्नु पर्यो।
हो।
जस्तो इक्जाम्पल हजुरले जस्तो अझ निजी क्षेत्रलाई हामीले इमर्जिङ ट्रेन्डमा चाहिँ IT hub बनाउने भन्ने कन्सर्न गरिरहेको छ भनेपछि आइटीको लागि हामीले जनशक्ति तयारी गर्नु पर्यो। मलाई अब कहिले कहिले लाग्छ कि हामीले सबै IT भन्दा चाहिँ म्याक्सिमम् आइटीमा गएको हो कि अरू सेक्टरहरू स्याडोमा परेको हो कि भन्ने पनि क्वेसन आउँछ।
हो।
त्यसले त यसको कन्ट्रोलिङ मेकानिजम हामीले कति मान्छे चाहिने, कसरी भइरहेछ, कति उत्पादन भइरहेछ, बा इन्स्टिट्युसन बढी छन् कि, त्यो कन्ट्रोलिङ मेकानिजमै प्रपरली छैन कि भन्ने लाग्छ मलाई, Important कुरा।
Okay.
तर अब हामीले सरकारबाट के अपेक्षा गर्छौँ भने सरकारले भनेको पोलिसी बनाउने हो, प्रपरली कन्ट्रोलिङ गर्ने हो, आवश्यकतालाई म्यानेज गर्ने हो, मार्गदर्शन गर्ने हो, र त्यो अनुसारलाई चाहिँ हामीलाई बजेटलाई एलाइनमेन्ट भयो भने अल्टिमेटली जनशक्ति र देश विकासमा लिङ्क हुन्छ र त्यसले एउटा प्रोडक्टिभ इन्भाइरोमेन्ट क्रिएट गर्छ भन्ने लाग्छ।
Alright, so radio talk सुन्दै हुनुहुन्छ मात्र रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा। आजको रेडियो टकमा हाम्रो स्टुडियोमा एकजना गेस्ट हुनुहुन्छ, मानव पूँजी विशेषज्ञ टंक भट्टराई।
हजुर धन्यवाद।
अब अलिकति यो इफेक्टिभ तरिकाले सरकारलाई पनि हामीले सुझाव दिनुपर्छ होला, जस्तै अब मानव पूँजी व्यवस्थापनमा अथवा बजेटमा मानव पूँजीलाई जोड दिने क्रममा चाहिँ सरकार त्यति धेरै इफेक्टिभ प्लानहरू नल्याएको जस्तो धेरैजनाले महसुस पनि गर्नुहुन्छ। कुन तरिकाले यो सिस्टमलाई चाहिँ एकदमै इफेक्टिभ बनाउन सकिएला, यसको बारेमा केही जानकारी दिनुहोस् न।
हजुर, यसमा महत्त्वपूर्ण कुरा के छ भने मानव पुँजीलाई मलाई त के लाग्छ भने मानव पुँजी व्यवस्थापनमा सरकारको प्राथमिकरणै हो कि होइन भन्ने कन्सर्न छ। जस्तो म यो किन जोड्न चाहिरहेको छु भने मानव पूँजीको आज हामीलाई त्यसमा त्यो हेर्नको लागि, मानव पूँजी व्यवस्थापन हेर्नको लागि राष्ट्रिय स्तरको स्ट्रङ खालको मन्त्रालय नै छैन भन्ने लाग्छ मलाई, होइन? जस्तो श्रम मन्त्रालय छ, तर श्रम मन्त्रालय हेर्ने भनेको सामान्यतया वैदेशिक रोजगार र तपाईँको श्रम निरीक्षणको कुराहरू, व्यवसाय जनस्वास्थ्य सुरक्षाको कुरामा केही प्राथमिकीकरण गरेको छ। तर ह्युमन क्यापिटल, देशमा भएका ह्युमन क्यापिटलको प्लानिङ गर्ने, देशलाई कति जनशक्ति चाहिन्छ, कस्ता जनशक्ति चाहिन्छ, ती जनशक्ति जस्तो एजुकेसनल इन्स्टिट्युसनसँग चाहिँ तपाईँको टाइअप गर्ने, त्यसलाई प्लानिङ गर्ने सम्बन्धित र स्पेसिफिक निकाय नै छैन। त्यसले गर्दा नै हामी कमी छौँ, त्यो कमजोर भएका छौँ। त्यसले गर्दा अब गभर्मेन्टको कुरा गर्ने भने मलाई त लाग्छ कि म चाहिँ के भन्न चाहन्छु भने स्पेसिफिक निकाय जस्तो ह्युमन क्यापिटलको महत्त्व बुझ्नु पर्यो। हामीलाई मानव जस्तो हामीसँग जति एक्सपिरियन्स छौँ, स्किल छ, कला छ, त्यसलाई रेस्पेक्ट गर्नु पर्यो। त्यसको प्रपरली हजुरको त्यसको रोस्टर पनि क्रिएट गर्नु पर्यो र त्यसको रोस्टर आवश्यकता अनुसार हामीलाई चाहिँ कहाँ कस्तो जनशक्ति आवश्यक छ, टप लेभलको, सम्पूर्णको त नगर्ला, टप लेभलको जनशक्तिलाई चाहिँ हामीले चाहिँ राइट किसिमले मोबिलाइज गर्न सक्नु पर्यो, जस्तो रिटेन गर्नु पर्यो।
रिटेन गर्नु पर्यो।
जस्तो त्यो धेरै जनशक्ति त बाहिर पनि गइरहेको छ नि त, कसैले ध्यान दिएको छैन नि त।
हो, हजुर।
आज त हामीले त्यो कारण त एउटा ब्रौडर सेन्समा हेर्ने भने अब मुख्य कुरा त ब्रौडर सेन्सको हेर्नु भने एकाडेमिक इन्स्टिट्युसनहरूमा नै हाम्रो ग्याप हो कि त्यसलाई कसरी मिनिमाइज गर्ने। जस्तो रिटेन्सन गभर्मेन्टमा आज जुन +2 गरिसकेर बाहिर विद्यार्थी गइरहेको छन्, त्यसलाई रिटेन्सन गर्ने स्ट्राटेजी र उनीहरूले के गर्दा नेपालमा रिटेन्सन गर्न सकिन्छ भन्ने कुराको हामीले पहल गर्नु पर्यो। त्यसको लागि उहाँहरूलाई जस्तो मैले त कुरा गरिरहेको छु, part time job related part time जबहरू राखेर नेपालमै पढ्ने, जस्तो +2 गरिसकेपछि नेपालमै पढ्न सक्ने किसिमको वातावरण पनि सिर्जना गर्न सकिन्छ। त्यो किसिमले हामीले पहल गर्नु पर्यो, त्यो नीतिहरू हामीले ल्याउनु पर्यो, त्यो किसिमले प्राइभेट सेक्टरसँग पनि डिस्कस गर्नु पर्यो, डायलग गर्नु पर्यो र त्यही किसिमले हाम्रा एकाडेमिक इन्स्टिट्युसनहरू छन्, कलेजहरूमा पनि हामीले त्यही किसिमका सिफ्टहरू, क्लासहरू लिने व्यवस्था भयो भने एउटा लेभलमा टाइअप हुन्छ, उनीहरू रिटेन्सन हुन सक्छ, एउटा कुरा। र अर्को कुरा हामीले देश विकासको मोडल हामीहरू कतापट्टि लाँदैछौँ, त्यो हेर्ने मन्त्रालय आज त्यो हेर्ने विभाग कुन हो भन्ने नै डाउट लाग्छ, कन्फ्युजन छ।
त्यो कन्फ्युजिङ छ।
अनि त्यसले गर्दा मैले चाहिँ यो विषयमा के गर्न चाहिरहेको, सजेस्ट गर्न चाहन्छु भने मानव संसाधन अथवा ह्युमन क्यापिटल मिनिस्ट्री नै डेभलप गरोस् कि विकास गरेर यसको लागि फोकस होस्। अब श्रम मन्त्रालय भन्ने कुराले ठिक छ, त्यसलाई एउटा विभागको रूपमा हेर्ने हो कि यो नै अब सङ्कुचन भयो। किन ग्लोबल्ली हेर्ने भने अरू देशमा चाहिँ हामीले मानव पूँजी ह्युमन क्यापिटल डिपार्टमेन्ट मिनिस्ट्री भनेर डेभलप भइसकेको छन्, तर हाम्रोमा अझै सङ्कुचित भयो क्या, हाम्रो समाजमा चाहिँ डाइनामिक हुन सकेनौँ। त्यसले गर्दा यो पार्टमा हामीहरू अगाडि बढ्नुपर्छ र गभर्मेन्टले अब नीति बनाउँदै अथवा यो बजेट भाषणमा होस् अथवा डिस्कसन डायलगमा चाहिँ हामीले मानव पूँजीको रक्षा कसरी त्यसलाई संरक्षण गर्ने, कसरी हामीलाई डेभलप गर्ने, कस्ता किसिमको स्किलिङ रिस्किलिङ गर्नुपर्छ भन्ने कुरामा चाहिँ क्ल्यारिटी हुनु पर्यो एउटा। दोस्रो कुरा मैले कहाँ जोड्न खोजिरहेको छु भने सरकारको दुईटा कुरा हुन्छ। सरकारको नीति जब राष्ट्र प्रमुखले हाम्रो सम्बोधन गर्नुहुन्छ त्यो बेला नि हाम्रो मानव पूँजीको लागि चाहिँ पहिलो प्राथमिकता दिनु पर्यो।
ओके।
मानव पूँजीलाई सेकेन्ड प्रायोरिटी होइन, हाम्रोमा एकदमै प्रायोरिटी नै भएन क्या, किनभने पहिलो मानव पूँजीलाई प्रायोरिटी दिनु पर्यो।
छैन।
त्यो मानव पूँजीलाई हामीले कसरी के सेक्टरमा हाम्रा एक्सपर्टिज छन् अथवा कसरी डेभलप गर्नु पर्यो, अनि त्यसलाई चाहिँ देश विकासमा टाइअप गरियो खण्डमा हाम्रो दुई किसिमले अगाडि बढ्यो, इङ्गेजमेन्ट पनि भयो, त्यसमा विकास मात्रै होइन, मानव सही ठाउँमा सही मान्छे लाग्यो भने इङ्गेजमेन्ट पनि भयो, मोटिभेसन पनि भयो, रिटेन्सन पनि भयो, सम्पूर्ण कुरा जोड्यो नि।
हजुर हजुर।
यो कुरा चाहिँ गभर्मेन्टको हजुरको के अरे हाम्रो नीतिमा पनि आउनु पर्यो र त्यही कुरा नीतिसँग जोडेर चाहिँ बजेटमा पनि लिङ्क हुनु पर्यो लाग्छ पर्यो।
हो, त्यो प्रायोरिटी लिस्टमा पर्नु पर्यो मेन कुरो, होइन?
हजुर हजुर हजुर, एक्ज्याक्टली।
हजुर, अब अलिकति यो माइग्रेसन अनि ब्रेन ड्रेनको जुन किसिमले अहिले समाजमा चाहिँ हाम्रो बजारमा चाहिँ कुरा उठिरहन्छ टाइम एन्ड अगेन, होइन, धेरै श्रमिकहरू पलायन भए, विदेशतिर गए भनेर।
हजुर
सो दक्ष जनशक्तिको विदेश पलायन बढिरहेको अवस्थामा यो बजेटले उनीहरूलाई स्वदेशमै रोक्न के गर्न सक्छ, के गर्न सकिन्छ, यसको बारेमा जानकारी दिनुहोस् न।
हजुर, यो महत्त्वपूर्ण कुरा हो। आज हाम्रो सबभन्दा ठुलो समस्या पनि छ होइन। त्यसमै मलाई चाहिँ हामीलाई नलागेको किनभने हामीले विद्यार्थीहरूले चाहिँ तपाईँको पढे तर उनीहरूले पढेको कुरा युटिलाइज हुन सकेन। यो नेपालमा युटिलाइज नहुने बित्तिकै हाम्रो देशमा मैले सिकेको ज्ञान सिपै प्र्याक्टिकल भएन। जब युटिलाइज हुँदैन उसले के हुन्छ, अटोमेटिक रूपमा उसले फरेन विदेशमा जान्छ। र अर्को कुरा के छ भने विदेशमा गइसकेपछि हामीहरू जस्तो पनि काम गर्न तयार छौँ, तर नेपालमा हामीहरू काम गर्न तयार छौँ।
हो।
तर त्यो किसिमको मोटिभेसन गर्नको लागि, अलिकति एवारनेस गर्नको लागि र त्यही मुख्य हाम्रो ग्याप चाहिँ प्र्याक्टिकल एजुकेसन भएन। किनभने हाम्रो जबसम्म एजुकेसनलाई प्र्याक्टिकल एजुकेसन बनाउँदैनौँ, मिन्स चाहिँ काममा जस्तो हामीले एजुकेसन पढिसकेपछि सिकिसके त्यो टाइम सकिसक्यो, जस्तो +2 नै होस् अथवा ब्याचलरै होस्, त्यो सकिसकेपछि काममा काम गरिहाल्ने, काममा प्र्याक्टिकल्ली काममा संलग्न हुने किसिमले नै भयो भने उसलाई मोटिभेसन भयो। र एजुकेसन त गर्यो, ब्याचलर मास्टर गर्यो, तर म के हुँ, म के गर्ने कन्फ्युजन भयो क्या बाहिर गएर।
थाहा नै छैन।
त्यसले त हो त्यो पार्टलाई चाहिँ फुलफिल गर्नु पर्यो। त्यसको लागि एकदमै ठुलो डायलगको पनि आवश्यकता छ। क्रस डायलग छ अथवा डिस्कसनको छ, निचोड गर्नु पर्यो। तर त्यो पार्टमा कसले गर्ने क्वेसन त्यहाँ रह्यो कि कसले गर्ने त, कसैले गरेको छैन होइन।
हो हो।
को जिम्मेवारी त? शिक्षा मन्त्रालयको कुरा गर्ने हो भने शिक्षा मन्त्रालय एनओसी दिँदैको लागि भ्याइ नभए होला, अथवा उसले चाहिँ तपाईँको अहिले गभर्मेन्ट स्कुललाई नै उसले म्यानेज गर्न सकेको छ कि छैन, त्यो क्वेसन छ होइन।
हो।
अब त्यो कहीँ त्यहाँ पनि स्टेबिलिटी छैन। अब शिक्षा मन्त्रालय पनि भन्ने हो भने त विभिन्न किसिमको एक्सपर्टिज भन्दा पनि भर्ती केन्द्रको रूपमा चाहिँ स्थापना गरेको अवस्था देखिन्छ। त्यसले त समग्र त्यो भन्दा पनि एक्सपर्टिजहरूको, राइट पिपुलहरूको एक्सपर्टिजहरूको भ्यालु हुनु पर्यो। त्यसले गर्दा यो ठाउँमा यो एक्सपर्टिज बायस हुनु भएन, पोलिटिकल बायस हुनु भएन, राइट पिपुललाई राइट किसिमले काम गर्ने त्यो अवसर हुनु पर्यो एउटा। दोस्रो कुरा चाहिँ हाम्रो ग्याप के छ भने रिसर्च हुनु पर्यो। रिसर्चमा जस्तो जनशक्तिकै रिसर्चमा हामीहरू अहिले कहाँ छौँ र कस्ता जनशक्ति चाहिन्छन्, तर त्यो चाहिने जनशक्तिलाई एकाडेमिक इन्स्टिट्युसनले चाहिँ कसले कहाँबाट त्यो जनशक्ति उत्पादन गर्न सकिन्छ भन्ने किसिमको टाइअपै भएन। त्यो कसले गर्ने, त्यसको मेन रोल को हो त, त्यसको क्वेसन एन्सरेबलै भएन।
ओके।
अब यो कुरामा यदि सम्बन्धित निकायको ध्यान आकृष्ट हुनु पर्यो र यसमा फोकस्ड हुनु पर्यो र यो फोकस गर्ने मिनिस्ट्री नै को हो त भन्ने क्वेसन पनि छ। त्यसले गर्दा यो पार्टलाई म यो हजुरको यो कान्तिपुर रेडियो मार्फत म भन्न चाहन्छु कि यस्तो कुरामा प्रष्ट नीति निर्माताहरूको प्रष्ट ध्यान जानु पर्यो, यसमा सिरियसली डायलग हुनु पर्यो, सिरियसली टक हुनु पर्यो। यो विषयलाई मानव पूँजीलाई हाम्रो पहिलो प्राथमिकता हो, हाम्रा कस्ता मानव पूँजी छन् त्यसलाई संरक्षण गर्नु पर्यो र त्यसको आधारमा हामीले अगाडि मात्रै काम गर्न सक्छौँ, अन्यथा हामीले जतिसुकै बजेट बनायौँ, जतिसुकै नीति निर्माण गर्यौँ, कार्यान्वयन प्रभावकारी हुँदैन।
हो हो। अर्को एउटा कुरा हुन त यसको बारेमा तपाईँले अघि नै जानकारी दिनुभयो, जस्तै विदेशबाट फर्किएका श्रमिकहरूलाई पुनः समायोजन गर्न बजेटमा विभिन्न प्रावधानहरू राख्न सकिन्छ भनेर होइन, यसको बारेमा केही जानकारी दिनुहोस् न।
हजुर, म त्यसमा अलिकति इलाबोरेट गर्न चाहन्छु।
हजुर प्लिज।
अब हजुरको म महत्त्वपूर्ण कुरा हो यो, जब विदेशमा कोही मान्छे जान्छ मलाई लाग्छ कि उनीहरूले केही न केही सिप र सिकेर आएका हुन्छ।
सिकेर आएका हुन्छन्
जस्तो अब कोरियामा पनि गर्दा प्र्याक्टिकल सिपै गरेका हुन्छ, जस्तै कोही एग्रिकल्चर जान्छन्, कहीँ तपाईँको होटेलमा गयो अथवा विभिन्न म्यानुफ्याक्चरिङ भयो, केही न केही सिकेको देखिन्छ।
होटल इन्डस्ट्रीमा।
र अब उहाँहरूलाई हामीले एकीकृत गरेर उहाँले के गर्न सक्नुहुन्छ भन्ने कुरा हामीले उनीहरूलाई बुझाएर सम्झाएर र त्यो स्किललाई नेपालमै कहीँ जस्तो अब आफ्नो एरियामै, लोकल एरियामै हामीले के गर्न सक्ने वातावरण छैन, उहाँहरूलाई केही बजेटमा हामीले लोनको व्यवस्थापन गर्न सक्छौँ, सहुलियत लोनमा होइन। त्यो लोन दिएपछि उसलाई मोटिभेट हुन सक्छ र उहाँलाई त्यसलाई संरक्षण पनि गर्ने र त्यसको लागि हामीलाई कस्ता जनशक्ति चाहियो अथवा उसलाई हामीले संरक्षण मात्रै होइन कि हामीले सपोर्ट पनि गरिदिने, किनभने जहिले पनि गभर्मेन्ट सरकार भनेको त अभिभावकीय भूमिका निर्वाह गर्नु पर्यो।
एकदमै।
हो त्यो पार्टमा सपोर्ट भयो भने उसलाई मोटिभेट हुन्छ। जस्तो एउटा जनशक्ति बाहिर गइरहेको छ, अर्को जनशक्ति उताबाट फर्केको जनशक्तिलाई रिटर्न गरेर चाहिँ हामीले त्यसलाई सिपलाई चाहिँ स्किललाई चाहिँ हामीले कन्भर्ट गर्न सक्यौँ भने, त्यसलाई चाहिँ इन्टरप्रेन्योर भनेको उद्यमशीलतामा विकास गर्न सक्यौँ भने अवश्य पनि त्यसले हामीलाई बेनिफिट गर्छ र उता रिटेन्सन पनि बढ्छ र मोटिभेसन पनि हुन्छ जस्तो लाग्छ मलाई।
हजुर, रेडियो टकमा हामी पक्कै पनि आज नेपाल सरकारले ल्याएको यो बजेटमा, ल्याउन लागेको यो बजेटमा चाहिँ ह्युमन क्यापिटल अथवा मानव पूँजीको प्रभावबारे हामी छलफल गर्दैछौँ। हाम्रो स्टुडियोमा टंक भट्टराई सर हुनुहुन्छ, उहाँ मानव पूँजी विशेषज्ञ पनि हुनुहुन्छ। अलिकति हामीले श्रमिक पलायनको बारेमा पनि कुराकानी गऱ्यौँ र अहिलेको यो नेपालको एउटा अर्को एउटा मुख्य समस्या भनेको ब्रेन ड्रेन होइन, मान्छेहरू यहाँनिर एकदमै एक्सपर्ट मान्छेहरू छन् तर त्यो अनुसारको उहाँहरूले काम पनि पाइरहनु भएको छैन।
हजुर
त्यो हिसाबमा चाहिँ यसको बारेमा हामीले कुराकानी गरिरहेका छौँ। र अर्को एउटा कुरा पनि मलाई जोड्न मन लाग्यो टंक सर, जस्तै अब मानव पूँजी विकासमा निजी क्षेत्रको सहभागिता बढाउन सरकारले बजेट मार्फत के के गर्न सकिन्छ भन्ने कुरा छ।
हजुर, यसमा अब हामीले मुख्य कुरा निजी क्षेत्रलाई चाहिँ आकर्षित गर्नको लागि एउटै मात्र कुरा हामी निजी क्षेत्रसँग पनि डायलग पनि गरिरहेछौँ। तर डायलगमा पनि उहाँहरू सहुलियत ट्याक्सको कुराहरू बढी हुन्छ, तर मानव पूँजीको हामीले यस्तो जनशक्ति चाहियो, यस्ता जनशक्ति हामीलाई 2 वर्षमा यस्ता चाहियो, अब प्लानिङ वेमा चाहिँ त्यो किसिमको डायलग भएको चाहिँ कम पाइन्छ, मिडियामा पनि देखिँदैन डायलग भएको त आउनुपर्ने हो। तर हाम्रो कन्सर्न चाहिँ म यो विषयमा के जोड्न चाहन्छु भने निजी क्षेत्रले पनि आफूले तपाईँको एउटा प्लानिङ, प्रपर प्लानिङ गरेर 2 वर्ष 3 वर्ष 5 वर्ष लङ टर्म सर्ट टर्म र सर्ट टर्म मिड टर्म र लङ टर्म प्लानिङ गर्दै हामीलाई कस्ता जनशक्ति चाहिन्छ भनेर पनि गभर्मेन्टलाई खुलेर कुरा गर्नु पर्यो। त्यो भएपछि गभर्मेन्टले पनि त्यही किसिमले जनशक्तिहरू तयारी गरिदिनु पर्यो। जस्तो निजी क्षेत्रले जस्तो त्यो चाहिँ विकासको मोडालिटीमा हामीहरू कता लान्छौँ र कतातर्फ चाहिँ हाम्रो बजेटमा बढी फोकस गरेर चाहिँ जान्छौँ, हो त्यो पार्टलाई मध्यनजर गरेर त्यही निजी क्षेत्रसँग हामीले सहकार्य गरेर हामीले काम गऱ्यौँ भने उनीहरूलाई पनि हाम्रो दक्ष जनशक्ति हामीले भनेअनुसार प्राप्त हुने भयो अनि त्यसले गर्दा सजिलो पनि भयो। जस्तो कतिपय सेक्टरमा आजको दिनमा पनि हामीले दक्ष जनशक्ति चाहिँ बाहिरबाटै ल्याउनु पर्ने अवस्थाहरू छ कतिपय सेक्टरमा। भनेपछि त्यो बाहिरबाट ल्याउने जनशक्ति चाहिँ नेपालमै हामीले चाहिँ उत्पादन गर्न थाल्यौँ, सपोर्ट गऱ्यौँ अथवा ट्रेन गर्न अवसर दियौँ भने हामीलाई यसले के हुन्छ, निकै किसिमको बेनिफिट हुन्छ र प्रोडक्टिभ हुन जान्छ र देशको पैसा देशमै रहने पनि हुन्छ।
हजुर हजुर।
त्यसले गर्दा त्यो लेभलको चाहिँ हामी निजी क्षेत्रसँग क्लोजली टाइअप गरेर चाहिँ सरकारले काम गर्नुपर्छ जस्तो लाग्छ।
हजुर, मलाई अलिकति लागेको कुरा चाहिँ जस्तै अब निजी क्षेत्रलाई कर्मचारी प्रशिक्षणमा लगानी गर्न कर छुट दिने अथवा अनुदान दिने जस्ता प्रोत्साहन उपयोगी हुन सक्छ या सक्दैन?
सक्छ। जस्तो अब हजुरको कस्तो छ भने अब आजको दिनमा त गभर्मेन्टले त्यसरी त तपाईँको निजी क्षेत्र आफ्नै इम्प्लोइलाई ट्रेनिङ आफै नै दिइरहेछ। अब गभर्मेन्टले पनि एउटा किसिमको यस्तो खालको चाहिँ हामीलाई जनशक्ति चाहिन्छ भनेर चाहिँ स्वतःस्फूर्त रूपमा गभर्मेन्टले नै लगानी गरेको अवस्था चाहिँ देखिँदैन। त्यो तर हामीले आखिर जनशक्ति आफ्नै देशको, जस्तो इक्जाम्पल निजी क्षेत्रलाई हामीले जुन बाहिरबाट जनशक्ति ल्याएर आज नेपालमा नपाउने जनशक्ति बाहिरबाट ल्याइरहेछौँ, त्यो जनशक्ति चाहिँ उत्पादन गर्नको लागि चाहिँ के गर्नुपर्छ भन्ने किसिमको चाहिँ हामीले डायलग गरेर चाहिँ सरकारले त्यो किसिमको पोलिसी ल्याएर अब त्यो किसिमको इन्स्टिट्युसनलाई फोकस गरेर चाहिँ हामीलाई जनशक्ति उत्पादन गर्न सपोर्ट गर्यो भने धेरै सजिलो हुन्छ। तर त्यो लेभलको डायलग र त्यो त्यसरी डिस्कसन भएको पाइँदैन र निजी क्षेत्रले अब हामीले अहिले पनि नेपालमा नपाउने जनशक्ति बाहिरबाट ल्याइरहनु पर्ने अवस्थाहरू देखिन्छ।
हो हो।
हजुर
सो त्यो कारणले गर्दा चाहिँ विभिन्न कुरालाई सरकारले समेट्न आवश्यक छ।
हजुर
र यति बेला म फेरि पनि छोटो ब्रेक लिन्छु सर, र ब्रेक पछाडि बाँकी कुराकानीको साथमा हामी उपस्थित हुन्छौँ। आज हाम्रो स्टुडियोमा मानव पूँजी विशेषज्ञ टंक भट्टराई सर हुनुहुन्छ। रेडियो टकमा कुराकानीको सिलसिला जारी छ। रेडियो टकमा म किरण सुवाल छु। आजको रेडियो टकमा हाम्रो स्टुडियोमा मानव पूँजी विशेषज्ञ टंक भट्टराई सर हुनुहुन्छ। टंक सर, welcome back.
हजुर, धन्यवाद।
अब अलिकति तपाईँसँग यो बजेटमा सरकारले मानव पूँजीलाई कसरी व्यवस्थापन गर्नुपर्छ, यो कुरालाई चाहिँ प्राथमिकता किन दिनुपर्छ भन्ने विषयमा हामी चर्चा गरिरहेका छौँ आज विशेष गरी। र नेपालको शिक्षा प्रणालीको बारेमा केही कुरा मलाई जोड्न मन लाग्यो यो क्रममा चाहिँ। नेपालको शिक्षा प्रणालीलाई रोजगारमुखी बनाउन बजेटले के के सुधारहरू ल्याउन सकिन्छ भन्ने कुरा पनि छ, यसको बारेमा केही जानकारी दिनुहोस् न।
हजुर, यस बजेट विशेष गरेर बजेटले चाहिँ तपाईँको नीतिमा हामीले नीतिमा फोकस गर्ने हो र बजेटले विशेष गरेर किन ह्युमन स्किल अहिलेको अवस्था किनभने पिपुललाई नेपालका कस्ता जनशक्ति छन् त त्यो जनशक्तिलाई चाहिँ म अघि पनि टर्म भन्छ रिस्किलिङ र अपस्किलिङ के गर्न सकिन्छ हो त्यो पार्टमा हामीले फोकस गर्नु पर्यो। त्यसको लागि म के भन्नु अलिकति के जोड जोड्न चाहन्छु भने रिस्किलिङ भन्नाले अहिले भएको जुन जनशक्तिहरू छन् त्यो जनशक्तिलाई चाहिँ किनभने समय सापेक्ष हामीले रिस्किल गर्नुपर्छ। किन गर्नुपर्छ भने अहिले हामीहरू एआईमा प्रवेश गरिसकेका छौँ। एआईमा प्रवेश गर्दा त्यो सिपको हाम्रो अहिले भएको करेन्ट एक्सपिरियन्स छ, सिप छ र एआईले गर्दा जुन किसिमको ग्याप क्रिएट गरेछ त्यो ग्यापलाई माथि नेक्स्ट लेभलमा गर्नको लागि चाहिँ हामीले त्यसलाई पुरा गर्नु पर्यो र त्यसलाई भन्छ चाहिँ सिपलाई रिस्किल गर्ने भन्छ। र अपस्किलिङ भनेको चाहिँ एक तहदेखि माथिल्लो तहमा जानको लागि अथवा हामीले जस्तो एउटा एक लेभल अफिसर छ त्यो म्यानेजर लेभलमा गयो भने त्यहाँ कस्तो स्किल चाहिन्छ त्यो नेक्स्ट लेभलको स्किल डेभलप गरौँ न, त्यसलाई चाहिँ अप स्किलिङ भन्यो। र हामीले दुइटै किसिमका स्किलहरू डेभलप गर्नुपर्छ। जब अहिले ग्लोबल्ली चलेका दुईटा टर्म नै हुन् समय सापेक्ष, यो चाहिँ कहिले नेभर इन्ड प्रोसेस हो, किनभने यति डाइनामिक समय छ पिपुललाई मानव पुँजीलाई कि त रिस्किलिङ गर्नु पर्यो कि त अप स्किलिङ गर्नु पर्यो। र अर्को कुरा चाहिँ किनभने त्यसको सामग्री त्यो एक्जिस्टिङ मेन पावरलाई चाहिँ हाम्रो रिस्किल र अपस्किलिङ भयो, तर तपाईँको संस्थामा चाहिँ एकाडेमिक संस्था जुन इन्स्टिट्युसनले प्रोडक्सन गर्ने जुन जनशक्ति छ त्यसलाई पनि हामीले त्यही किसिमले डेभलप गर्नु पर्यो।
हजुर।
जस्तो त्यसमा हजुरको एकाडेमिक सेक्टरमा के हुन्छ भने हामीहरूकामा पढाउने जनशक्ति जस्तो युनिभर्सिटी कुरा गर्ने भने सरहरूलाई पनि हामीले रिस्किलिङ र अपस्किलिङ गर्नु जरुरी छ है।
ओके।
त्यस्तै गरी हामीहरू कर्म ब्युरोक्राट्सकै कुरा गर्ने हो भने ब्युरोक्राट्समा भएका विभिन्न पोजिसनका पिपलहरू लेभलका पिपलहरूलाई पनि हाम्रो रिस्किलिङ अपस्किलिङ जरुरी छ। त्यसले गर्दा यसमा कहाँ जोडेको छ भने बजेटले हरेक मन्त्रालयमा हरेक अवस्था पिपुललाई चाहिँ हरेक ठाउँमा चाहिँ प्रशस्त रूपमा चाहिँ ट्रेनिङ एन्ड डेभलपमेन्टमा बजेटमा खर्च गर्नु पर्यो। नत्र जबसम्म हामीले जसो जे गर्छ नगर्ने भने पिपुललाई विकास नगर्ने भने हजुरले के सम्झिनु पर्यो भने हामीले यदि खुकुरीलाई चाहिँ हामीले धार लाएन भने त भुत्तै हुन्छ, उसले केही गर्न सक्दैन। हो त्यस्तै किसिमले यदि ह्युमन क्यापिटललाई पनि राइट किसिमले ट्रेनिङ गर्न सकेन, डेभलपमेन्ट गर्न सकेन, रिस्किलिङ अपस्किलिङ गर्न सकेन भने उहाँहरूले समय सापेक्ष जुन काम गर्ने कुरा हो त्यो प्रोडक्टिभ हुन सक्दैन, रिजल्ट ओरिएन्टेड हुन सक्दैन। एउटा दोस्रो कुरा आजको हामीले एउटा महत्त्वपूर्ण अर्को सिप भनेको पिपुलमा चाहिँ इनोभेटिभ सिप हुनु पर्यो, इनोभेटिभ हुनु पर्यो। एक उसलाई इनोभेटिभ भएन, किनभने हामीहरू हरेक कुरा डिसिसन मेकिङमा हो अथवा एक्जिक्युसन गर्न होस्, त्यो चाहिँ इनोभेटिभ आइडियाजहरू भएन भने हामीहरू काम गर्न सक्दैनौँ। किनभने इनोभेसन हो नि त, यो समय इनोभेसनको आउटसाइड बक्स सोच्नु पऱ्यो भने त्यसको लागि पनि हामीले उनीहरूलाई के गर्नु पऱ्यो भन्दा विकास त गर्नु पऱ्यो कर्मचारीलाई। भनेपछि हरेक मन्त्रालय, हरेक कार्यस्थल अथवा म प्राइभेट सेक्टर होस् अथवा हजुरको सरकारी निकाय होस्, सम्पूर्ण सेक्टरमा चाहिँ तपाईँको आफ्ना भएका इम्प्लोइजहरू छन्, कर्मचारीहरू छन्, त्यसको लागि चाहिँ ट्रेनिङ एन्ड डेभलपमेन्टको लागि बजेट छुट्याउनु पर्यो र त्यसलाई रिस्किलिङ अपस्किलिङ र बनाउनु पर्यो, मोर इनोभेटिभ बनाउनु पर्यो, अनि मात्रै त्यसले चाहिँ मोर प्रोडक्टिभ हुन्छ भन्ने कुरा हुन्छ र त्यसलाई बजेट त्यहीसँग लिङ्क हुन्छ र त्यो प्रोसेस त्यस सेक्टरमा पनि बजेट फोकसका साथ अगाडि बढ्नु पर्यो भन्ने मलाई लाग्छ। हजुर
टंक सर, यहाँले एकदमै राम्रो कुराकानी गरिरहनु हुँदा नेपालको बजेटमा हुन त मानव संसाधनको बारेमा, पुँजीको बारेमा त कहिले पनि प्राथमिकतामा परेको हामीले अहिलेसम्म पनि पाएका छैनौँ। हुन त तपाईँ जस्तै मानव संसाधन विशेषज्ञले पनि भन्ने कुरा यही नै हो, होइन? सो अर्को एउटा अहिलेको विश्वव्यापी रूपमा एउटा चर्चामा पाइरहेको अथवा विश्व गइरहेको डिजिटल र हरित अर्थतन्त्रको बारेमा पनि केही कुरा गर्न मन लाग्यो।
हजुर
डिजिटल एन्ड ग्रिन इकोनोमी भनौँ न।
हजुर
सो विश्व यो ठाउँमा अथवा चाहिँ यसमा गइरहेको अवस्थामा नेपालको बजेटले जनशक्तिलाई कसरी तयार पार्न सक्छ, यसको बारेमा हजुरले केही लाइक रिसर्च गर्नुभएको छ?
हजुर। अब एक्ज्याक्टली रिसर्च भनेर मैले रिसर्चको फाइन्डिङ चाहिँ कुरा गरिनँ, तर मेरो आफ्नो अनुभव र एक्सपिरियन्स म हजुरलाई केही सेयर गर्न चाहन्छु। किनभने अब हामीले के सोच्नु पर्यो हजुरले हामीले भने हामीहरू विगत एक वर्षदेखि अथवा विगत एकै वर्षको अनुभवमा हेऱ्यो भने हामीहरू एकदम ड्रेस्टिकल्ली रूपमा चाहिँ हाम्रो एआईमा प्रवेश गरिरहेछौँ। एआईमा त्यसले गर्दा त्यो एआईको कारणले गर्दा म्याक्सिमम् जनशक्ति एउटा त्यसले कटौती पनि गर्न सक्ने अवस्था छ र तर त्यो मात्रै होइन कि हामीले जनशक्तिलाई चाहिँ नेक्स्ट लेभलमा कसरी चाहिँ हामीले चाहिँ नेक्स्ट त्यसलाई डेभलप भएर आफूले त्यो एआईलाई युज गरेर प्रयोग गर्ने र कसरी हामीले मोर प्रोडक्टिभ हुने भन्ने किसिमको च्यालेन्ज पनि हाम्रो त्यत्तिकै छ। त्यसले गर्दा त्यो दुइटै पार्टलाई हामीले फोकस रहेर हामीले अगाडि बढ्नुपर्ने अवस्था छ।
हो हो
किनभने अब अर्को कुरा चाहिँ के हुन्छ भने ग्लोबल्ली हेर्ने भने हामीले लर्निङ गर्नको लागि कुनै पनि आज हामीले केही कुराले पनि बार छैन।
हो,
हामीले जो मान्छे पनि सिक्न सक्छौँ, बुझ्न सक्छौँ। आज ग्लोबल एउटै भिलेजमा छ भनेपछि त्यो कारणले गर्दा हामीले जस्तो आज युएसमा हुने कुरा त्यहाँ जे कुरा हामीले त्यहाँबाट इनोभेसन भयो त्यो कुरालाई त इमिडिएटली हामीले आइडेन्टिफाई गर्छौँ भने चाहिँ कति हामीले लर्न्छौँ।
एकदमै
र जनशक्तिकै कुरा गर्ने पनि हाम्रा देशकै जनशक्ति पनि ग्लोबली छ र उनीहरूले नेक्स्ट लेभलकै इनोभेसन गरिरहेको छ भने त्यसलाई हामीले कति बुझ्न सकेको छौँ भन्ने कुरा हो।
हो।
त्यो कारणले गर्दा के हुन्छ भने अल्टिमेटली हामीले यो काहीँ न काहीँ एआईको त्यो तपाईँको हजुरको यो इलेक्ट्रोनिक्स एआईमा जुन प्रवेश गरेका छौँ हामीले आर्टिफिसियल इन्टेलिजेन्समा गरेका छौँ, त्यो आज मोस्ट अफ the thing हामीले तपाईँको अब यो पिपुलको दिमागले काम गरिरहेछ एआई, तर सम्पूर्ण त्यसको त्यो हुँदा हुँदा पिपुललाई नै टोटलै रिप्लेस गर्ने भन्ने कुरा होइन, तर पिपुलले चाहिँ हामीले एआईको आवश्यकता अनुसार हामीले कसरी मोल्डिङ हुने, कसरी चेन्ज हुने, कसरी आफूलाई विकास गर्ने भन्ने कुरामा चाहिँ हामीले हरेक सिस्टमलाई लानु पर्यो।
ओके।
त्यो भनेको चाहिँ हजुरको अब एजुकेसन सिस्टमलाई पनि हामीले त्यो रिलेटेड मोल्ड गर्नु पर्यो होइन। अब त्यो एजुकेसन सिस्टमदेखि तपाईँको प्री प्राइमरी, प्राइमरीदेखि सेकेन्डरीदेखि के अरे हायर सेकेन्डरीदेखि एकाडेमिक सेक्टरमै कोर्स पनि त्यही किसिमले हामीले डिजाइन गर्नु पर्यो। अब मलाई चाहिँ अर्को वरी के लागिरहेको छ यसमा भने कोर्स पनि तपाईँको एक वर्ष दुई वर्षमा हामीले जस्तो हाम्रोमा त अब दसौँ वर्षसम्म कोर्स करिकुलमहरू चेन्ज हुँदैन, समस्या छ, कुनै त्यही फलोअप हुन्छ।
हो नि, त्यही फलो भइरहेको हुन्छ।
भनेपछि हजुरको यहाँ चाहिँ अब हामीले यति डाइनामिक समय चाहिँ एक वर्ष 6 महिनाभित्रै यहाँ चाहिँ यस्तो ठुलो चेन्ज भइरहेछ, अब 2 वर्ष पछाडि कहाँ हामीहरू पुग्छौँ भन्ने किसिमको इस्टिमेसनै छैन।
हो नि, हामीले त्यसलाई पक्रिन सकेनौँ भने त पछि पर्छौँ नि त, होइन?
हामीले डेफिनेट आज हामीहरू पछि पर्नको कारणै त्यो हो नि त। जस्तो मैले हजुरको यहाँ यही विषयमा अलिकति म लिङ्क गर्न चाहन्छु। हामीहरूले मानव पुँजीलाई व्यवस्थापनमा हाम्रो प्रथम प्राथमिकीकरण नपरेर हामीहरूसँग रिसोर्स हुँदा हुँदा पनि हामीले काम गर्न सकेनौँ। हाम्रो संस्था भनेको त रिसोर्स छ नि त, हाम्रो देशमा त रिसोर्स नभएको होइन नि त, संसारको सबैभन्दा प्राकृतिक रिसोर्समा राम्रो हो, के छैन हाम्रो, तर हाम्रो ल्याक अफ म्यानेजमेन्ट हो नि त अल्टिमेटली त, ल्याक अफ म्यानेजमेन्ट भनेपछि हामीहरू वेल म्यानेजर चाहिँ किन हामीले प्रोडक्सन गर्न सकेनौँ, हाम्रो त ग्याप त आज त्यो त हो नि त। हामीले अहिले यो विषयमा ह्युमन क्यापिटल व्यवस्थापन भनेकै त्यही हो र सम्पूर्ण जति रिसोर्सेसहरू छन् त्यो रिसोर्सलाई अप्टिमम युटिलाइज गर्नको लागि प्रयोग गर्न सक्ने मानव हो नि त, त्यो मान्छे चाहिँ हामीले तयारी गर्नु पर्यो भन्ने कन्सर्न हो।
एकदमै
त्यसले त मानव संसाधन अथवा मानव पुँजीलाई चाहिँ पहिलो प्राथमिकता दिएर काम गऱ्यौँ भने अनि मात्रै अरू साधनहरू सेकेन्डरी हुन्छन्, किनभने त्यो मानव पुँजीले चाहिँ अरू पुँजीको चलायमान गर्छ।
एकदमै।
बेला त यो दिमागमा, मान्छेको दिमागमा पनि people first and then only other resource can be mobilize भन्ने किसिमको दिमागमा पऱ्यो भने मात्रै हामीहरू अरू जे पनि गर्न सक्छौँ। र हजुरले काहीँ न काहीँ हजुरले खोजी गर्ने हो भने हामीहरू पछि किन पर्छौँ भन्दा त्यो लेभलको चलायमान छैन क्या। जस्तो अहिले म यहाँ के गर्न चाहन्छु भने दुईवटा पार्ट छ। अहिले समय सापेक्ष के भएको छ एआईमा ESG भन्छ, इन्भाइरोमेन्ट सोसियल गभर्नेन्स भन्छ, तिनवटा ESG भन्छ।
त्यो पार्टको अहिले अगाडि बढिरहेको छ। जस्तो इन्भाइरोमेन्ट अल्टिमेटली कुनै पनि हजुरले अघि ग्रिन इकोनोमीको कुरा गर्नुभयो, तिनवटा पार्ट जोड्यो।
हो।
एउटा चाहिँ एउटा हामीले काम गर्ने ठाउँमा इन्भाइरोमेन्ट हुन्छ, त्यो इन्भाइरोमेन्ट चाहिँ प्रोडक्टिभ हुनु पऱ्यो, सेफ हुनु पऱ्यो, हरेक कुरा त्यो कुरा हुनु पऱ्यो एउटा। दोस्रो पनि सोसियल भनेको सामाजिक हो, त्यो इन्भाइरोमेन्टमा त पिपुलले काम गर्छ, त्यो पिपुल सामाजिक वातावरण बनाउने भने त पिपुल हो, सोसाइटीले काम गर्छ, त्यो पार्टलाई हामीले टेक केयर गर्नु पऱ्यो।
ओके।
गभर्नेन्स भनेको इन्भाइरोमेन्ट र सोसियललाई चाहिँ म्यानेज गर्नको लागि चाहिँ राइट गभर्नेन्स हुनु पऱ्यो। तिनवटा पार्ट जोडिएको छ। यो इमर्जिङ कन्टेन्ट हो, इमर्जिङ आइडिया जो भनौँ न, त्यो लेभलले आज सबै किसिमको व्यवस्थापन चाहिँ यो ESG मोडलमा गइसकेको छ। जस्तो हजुरलाई म एउटा इक्जाम्पल सेयर गर्न चाहन्छु।
Please, please.
जस्तो अहिले हाइड्रो पावरमा जस्तो वर्ल्ड ब्याङ्कले अथवा IFCले फन्डेड गरेको वर्ल्ड ब्याङ्क प्रोजेक्ट छ, त्यो प्रोजेक्टमा उनीहरूले ESG मोडलमा चाहिँ उनीहरूले अडिट गर्छ। जस्तो त्यो म त्यहाँ केही कुरा लिङ्क गरेँ, म लेटेस्ट त्यो अडिटमा एउटा सहभागिता भएको थिएँ।
Okay.
त्यसमा चाहिँ के गर्ने इन्भाइरोमेन्ट भयो, जस्तो हाइड्रो पावरमा भयो इन्भाइरोमेन्ट त ठुलो इस्यु आउन सक्छ, किनभने ब्लास्टिङ हुन्छ, त्यहाँ विभिन्न तपाईँ टर्नेलहरू बनाउँछ होइन, जस्तो तपाईँको नदी सुकाउनुपर्छ, त्यहाँनिर तपाईँको माछाहरू गर्न सक्छ, नदीले कटान गर्न सक्छ। हो, किनभने कुनै पनि विकासले गर्दा त ध्वस्त त गर्नु भएन होइन, पृथ्वीलाई त ध्वस्त गर्नु भएन। हो, त्यो पार्टमा त्यत्तिकै सेन्सिटिभ हुनु पर्यो। कुनै पनि विकासले गर्दा हाम्रो विकास के अरे प्रकृतिलाई नष्ट गर्नु भएन भन्ने कुरामा कन्सियस हुनु पर्यो। This is environmental.
Okay.
Social भनेको त्यो इन्भाइरोमेन्टमा त्यो काम गर्ने मान्छे को हो त भन्दा पिपुल हो। त्यो सोसाइटीले एउटा बनाउँछ, त्यो काम गर्ने पिपुल हुनसक्छ। त्यो पिपुललाई राइट किसिमले हामीले काम लाउनु पर्यो, त्यो पिपुललाई राइट किसिमले टेक केयर गर्नु पर्यो, खानेदेखि बस्नेदेखि ट्रेनिङदेखि उसलाई मोबिलाइजेसन स्यालेरी राइट 100% उसलाई सेटिस्फाई भएर काम गर्नु पर्यो त्यहाँ होइन। हो, त्यो पार्टलाई सोसियल भयो। जस्तो समाजले के गरेछ त्यो कारणले गर्दा डिस्टर्बेन्स गरेछ कि सोसियल भयो। अब गभर्नमेन्ट भनेको गभर्नेन्स भनेको इन्भाइरोमेन्ट र सोसियललाई कम्बाइन गरेर चाहिँ राइट किसिमले गभर्नेन्स गर्नु पर्यो, म्यानेज गर्नु पर्यो त्यसलाई। त्यो भनेको पिपुलले नै गर्छ गभर्नेन्स गर्ने भन्ने कुरा। भनेपछि ESG modality भनेको त्यो हो। र ग्लोबल कन्सेप्टमा विकासको मोडालिटीमा ESG पार्टमा चाहिँ हामीले फोकस भएर काम गर्नुपर्ने अवस्था हुन्छ र त्यसरी गइसक्यो। हामीले अहिले एआईसँग लिङ्क गर्ने हो भने चाहिँ ESG भन्ने जोडिएको हुन्छ। त्यसरी यो पार्ट पनि त्यसरी विकासको मोडल र ESGलाई त्यसरी लिङ्क गर्न चाहिएको छ र ह्युमन क्यापिटल पनि त्यसमा जोडिएको पार्ट हो। म त्यसरी म हजुरलाई सेयर गर्न चाहन्छु।
हजुर, हामी कन्भर्सेसनको लगभग अन्तिमतिर पनि छौँ होइन। जस्तै अब यहाँ आफै पनि मानव पूँजी विशेषज्ञ पनि हुनुहुन्छ र मानव पुँजीमा रणनीतिक लगानी गरेमा दीर्घकालीन रूपमा अर्थतन्त्रमा के लाभ हुन्छ भनेर धेरैजनाको एउटा त्यो चाखलाग्दो विषय पनि होला उहाँहरूको लागि।
हजुर हजुर
यसमा हजुरले अलिकति इलाबोरेट गरिदिनुहोस् त।
हजुर, डेफिनेटली। जस्तै यसमा के हुन्छ भने अल्टिमेटली हामीले राइट किसिमले जनशक्ति तयारी गऱ्यौँ भने, जस्तो म भन्छु हजुरको, हामीले अघि पनि भने पिपुलको प्लानिङ गर्नु पर्यो, ह्युमन क्यापिटलको हामीले राइट किसिमले प्लानिङ गर्नु पर्यो। र एक्जिस्टिङ मान्छे जस्तो अब 10 वर्षमा कस्ता जनशक्ति आयो, जस्तो मैले लङ टर्मकै कुरा गरेँ 10 वर्षलाई सोचौँ, 10 वर्ष पछाडि हामीलाई कस्ता जनशक्ति चाहिन्छ भनेको आजको दिनमा हामीले प्लानिङ गर्नु पर्यो।
हजुर, हो।
मिन्स मैले भनेको चाहिँ एक्ज्याक्टली नहोला भविष्य, तर पनि हामीले एक्सपर्टले त भन्छ नि त हामीले यस्ता जनशक्ति चाहियो भनेपछि अब कुनै पिपुललाई एक्सपर्ट बनाएर एकाडेमिकले साउन्ड बनाउनु त 10 देखि 15 वर्ष लाग्छ इन्जिनियर हुनलाई। भनेपछि त हो त्यो दीर्घकालीन रणनीतिमा हामीले जानु पर्यो। र त्यो देश विकासमा यसले के गर्छ भन्ने कुरामा किनभने अहिले हामीहरू किन पछि छौँ भन्दा हामीले डेभलपमेन्ट त गर्ने भनेका छौँ।
ओके।
जस्तो इक्जाम्पल हामीले अहिले भनेको एग्रिकल्चर, टुरिज्म, दुई एउटा हाइड्रो पावर, तिनवटा पार्टका हाम्रो मेजर फोकस छन् होइन।
हो।
तर हाम्रो हाइड्रो पावरकै कुरा गऱ्यो भने हाम्रो हाइड्रो पावरको लागि दक्ष जनशक्ति छ त, जस्तो टनेलिङ गर्नु पर्यो, टनेलिङ त मान्छे छैन।
छैन।
जस्तै इक्जाम्पल अर्को म भन्छु, तपाईँको के प्लानिङ इन्जिनियर चाहियो, अब अहिले प्रिमेरा 6 भन्ने सफ्टवेयर जस्तै इक्जाम्पल भनेको स्किलको कुराहरू हो, त्यो चलाउन सक्ने हामीले मान्छे जनशक्ति छ कि छैन, हामीले त्यसको ट्रेनिङ दिइरहेको छैनौँ, हो त्यो जनशक्ति हामीलाई आवश्यक भइरहेको छ, तर त्यसमा त कसैको फोकस छैन।
छैन।
भनेपछि अब हामीले फेरि यति ठुलो चेन्जेस छ किन डेभलपमेन्टसँग हामीले सफ्टवेयरहरूको पनि डेभलपमेन्ट त्यही किसिमको छ। भनेपछि हामीले त्यो किसिमको जनशक्ति बनाउनको लागि चाहिँ लङ टर्म प्लानिङ गर्नु पर्यो होइन। अहिले त जस्तो मान्छे नभएपछि हामीले बाहिरबाट ल्याउनु पर्यो, लगानी पनि बाहिरबाट आउँछ र ह्युमन क्यापिटल पनि फेरि तपाईँको अल्टिमेटली पैसा त्यो पिपुललाई गर्ने खर्च पनि बाहिर गयो भनेपछि त्यो त हामीले त केही विकास भएन नि त। हामीले त हाम्रो अल्टिमेटली हामीले गएर त नेपालीहरू बाहिर गएर त काम गर्नुपर्ने अवस्था सिर्जना भयो भनेपछि त्यहाँनिर प्रभाव पर्छ।
हो।
भनेपछि सरकारको नीति तथा नीतिमा विशेष गरेर नीति हो, यो नीतिमा फिक्स गर्नु पर्यो। र हामीहरूको आजको नीतिको ग्याबै हेर्ने भने ह्युमन क्यापिटललाई चाहिँ स्पेसिफिक कुनै कन्ट्रोल गर्नको लागि, म्यानेज गर्नको लागि, रणनीतिक रूपमा चाहिँ हेर्नको लागि, त्यसलाई विकास गर्नको लागि होइन कुनै त्यो स्पेसिफिक निकाय नै छैन भन्ने लाग्छ मलाई चाहिँ आजको दिनमा।
किन अहिलेको जुन मैले भने श्रमले त्यो किसिमको गर्दैन र ह्युमन क्यापिटल मिनिस्ट्रीको रूपमा डेभलप हुनु पर्यो। त्यसले के गर्छ भने त्यसले हजुरको लङ टर्म प्लानिङ गर्न सक्यो, हामीलाई जनशक्ति यस्ता जनशक्ति चाहियो भनेर। र त्यो पार्टमा त्यति मात्रै होइन कि पोलिसी मेकरमा पनि हामीले त्यो लेभलको एवारनेस क्रिएसन हुनु पर्यो होइन।
हुनु पर्यो। ओके,
पोलिसी मेकरमा के क्रिएसन हुनु पर्यो भने आखिरी अल्टिमेटली त पोलिसी मेकरले नै राइट किसिमको रणनीति बनाउन सक्यो, पोलिसी दिन सक्यो, अथवा तपाईँको एकाडेमिक सेक्टरमा राइट पोलिसी दिन सक्यो, त्यसलाई त्यो वेल किसिमको म्यानेज गर्न सक्ने किसिमको व्यवस्थापन गर्न सक्यो भने त अल्टिमेटली हुन्छ।
हो,
तर जहिले पनि हस्तक्षेपकारी नीतिले त काम हुँदैन। त्यसले त त्यो पोलिसी बनाउने ठाउँमा पनि सक्षम पिपुल हुनु पर्यो, जानुपर्छ, काहीँ न काहीँ त्यही जोडेको हुन्छ।
हुँदैन।
असक्षम कारणले गर्दा त असक्षम त्यसले त राइट किसिमको नीति बनाउन सक्दैन। त्यसले गर्दा अल्टिमेटली हामीले जोडेको भनेको माथि टप लेभलदेखि ग्राउन्ड लेभलसम्म नै यसको भूमिका रहन्छ। त्यसले गर्दा माथि टप लेभल पोलिसी लेभल मेकरदेखि नै तपाईँ सचेत के अरे सुसूचित हुनु पर्यो यो सेक्टरमा, उहाँहरूलाई पनि जानकारी हुनु पर्यो, उहाँहरूले जानकारी गर्ने आफ्नो सेक्टर छ। त्यस्तै ब्युरोक्राट्सका पनि विभिन्न सेक्टरमा चाहिँ तपाईँको हामीलाई सेक्टर वाइज उनीहरूलाई पनि जानकारी हुनु पर्यो किन।
हुनु पर्यो।
त्यस्तै गरी तलका उनीहरूले त्यो प्रपर रूपमा चाहिँ एउटा नीति पोलिसी बनाएर त्यही अनुसार चाहिँ हामीले चाहिँ दीर्घकालीन रूपमा चाहिँ कुन सेक्टर वाइज हरेक वर्ष कुन सेक्टरमा हामीले प्राथमिकता दिने हो, बजेट कसरी एलोकेसन गर्ने हो, अथवा कुन मन्त्रालय बढी फोकस गर्ने हो, हाम्रो विकासको मोडालिटीमा जुन अघि मैले भने हाइड्रो पावर हुनसक्छ अथवा एग्रिकल्चर हुनसक्छ होइन, टुरिज्म हुनसक्छ, अहिले देखिएका अरू पनि नयाँ सेक्टर हुनसक्छन् होइन, ती खोजी गर्नु पर्यो, त्यही अनुसार हामीले जनशक्ति तयारी गर्नु पर्यो।
हो हो,
त्यसले गर्दा यी कुरामा हेर्ने भने समग्र रूपमा नीतिसँगै जोडिएको कुरा छ र यो नीति नै राम्रो भयो भने अल्टिमेटली पिपुलहरू राइट पिपुल तयारी हुन्छन्। त्यो राइट पिपुल तयारी भएपछि राइट नीति हुन्छ, त्यो नीतिले चाहिँ सफल कार्यान्वयन हुन्छ। त्यो सफल कार्यान्वयन भनेको अन्त्य प्रोडक्टिभ हुने हो र त्यसले अल्टिमेटली देश विकासमै हामीलाई सपोर्ट गर्ने हो।
देश विकास हुने हो। Definitely.
हजुर
Thank you very much sir यहाँको यो साथको लागि र यति धेरै छोटो समयावधिमा तपाईँले यति धेरै महत्त्वपूर्ण जानकारी दिनुभयो। स्पेसली बजेटमा मानव पुँजीलाई कति प्राथमिकता दिनुपर्छ भन्ने कुरा जति पनि हामीलाई श्रोताले देश तथा विदेशबाट सुन्दै हुनुहुन्छ उहाँहरूले पनि धेरै कुरा तपाईँ मार्फत चाहिँ आज जानकारी प्राप्त गर्नुभयो। रेडियो कान्तिपुरको तर्फबाट यहाँको यो विशेषज्ञता सँगसँगै यहाँको यो समय अनि संवादको लागि धेरै धेरै धन्यवाद।
हजुर, रेडियो कान्तिपुरलाई विशेष धन्यवाद दिन चाहन्छु र ह्युमन क्यापिटल मानव पुँजीमा जुन किसिमको उजागर गर्नुभयो र जुन किसिमको सचेतना जगाउने कार्यक्रममा त हजुरले जुन राख्नुभयो त्यसको लागि म धेरै आभारी छु।
हजुर।
यो कार्यक्रममा हाम्रो यस्तो बहसहरू धेरै आवश्यक पर्छ, अगाडि बढ्दा। धन्यवाद।
Thank you so much sir. Tank Bhattarai sir मानव पूँजी उहाँ विशेषज्ञ पनि हुनुहुन्छ। उहाँसँग आज हामीले धेरै चर्चा गर्यौँ मानव पूँजीको व्यवस्थापनको विषयमा र यसलाई किन प्राथमिकतामा हाल्नुपर्छ हरेक क्षेत्रले भन्ने विषयमा पनि उहाँले जानकारी दिनुभयो। रेडियो टकबाट आजको लागि म किरण सवाल पनि बिदा हुन्छु। रेडियो कान्तिपुर सुन्दै गर्नुहोला। नमस्ते, शुभरात्रि।